हेलो एभ्रिवान, नमस्ते। र आज फेरि तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। आज म गोरुबथानको सोमबारे बजार जान लागेको छु। विशेष गरी के को लागि भन्दाखेरि चाहिँ त्यो एउटा कार्ड रिडर, त्यो SD card reader मलाई किन्नु छ। हिजो मैले अनलाइन पुरा हेरेँ त अनलाइनमा चाहिँ मलाई के डाउट लाग्यो भन्दाखेरि रिभ्युजहरू हेर्दाखेरि कतिवटा सपोर्ट गरेन भन्ने हुँदै थियो। त्यसले गर्दाखेरि चाहिँ अब लोकल डिलरकोबाट किन्यो भने चाहिँ अब त्यो फर्काउनु पनि सकिन्छ, त्यो पनि हेर्नु पऱ्यो, अब आफ्नो सुविधा पनि हेर्नु पऱ्यो। र मैले हिजो सोमबारको एकजना लोकल डिलरसँग बात चाहिँ मारेको छु र उहाँले भन्नुहुँदैछ उहाँको दोकानमा छ अरे। र आज म त्यो हेर्न जाँदैछु। त्यो साथसाथै म तपाईँहरूलाई यसो सोमबारे बजारको परिक्रमा पनि म गराएर ल्याउने छु यो डेली भ्लग्समा। बस्दै गर्नुहोस् मसँग। सो जानु चाहिँ म क्यामेराको SD card reader किन्नु गएको। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ let me pack my camera. र आज चाहिँ म यो खटरा स्कुटी मेरो लगेर जाँदैछु। एकदमै अवस्था नाजुक छ नि हो, र पनि टायर त नयाँ लगाएको, पुरानो भए पनि। एक्चुअली यो चाहिँ मैले सिक्नुको लागि, पापा र बहिनीहरूलाई सिक्नुको लागि, वाइफलाई सिक्नुको लागि किनेको सेकेन्ड ह्यान्डमा कि। तर बहिनीले लडाएर, अस्ति पापाले अलिकति लडाएर झन् खटारा भएको छ। कुद्नु चाहिँ राम्रो कुद्छ तर। सोमबारे बजार चाहिँ आइसकेँ मैले, तर अहिले यहाँनिर स्कुटी चाहिँ छोडिकन जाँदैछु। यसको अस्ति पापाले लडाएको कारणले गर्दाखेरि चाहिँ यसको फ्युल इन्डिकेटर र हर्न चाहिँ बजेको छैन, त्यसले गर्दा त्यो बनाउनु दिइरहेको छु। अब अहिले चाहिँ म पर गएर मेरो कामहरू गरिहाल्छु। यहाँबाट चाहिँ सोमबारे बजारको एन्ट्री।
भन्छु भन्दै।
सोमबारेमा चाहिँ एक्चुअली हाम्रो हाट लाग्छ सोमबारको दिन, त्यसले गर्दा नाम सोमबारे बजार भएको। आज चाहिँ बिहाट भएको कारणले गर्दाखेरि त्यही माथि अहिले लकडाउन छ। यो छेउछाउको दोकानहरू मात्रै खुल्ला छ, जुन चाहिँ यो चाहिँ पर्मानेन्ट दोकानहरू। र विकासजीको दोकान चाहिँ यही हो। हिजो मैले उहाँसँग फोनमा बात मारिसकेको छु। हेरौँ त्यो चिजबिज छ कि छैन यहाँनिर। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो विकासजी, र हिजो उहाँसँग फोन भएको थियो। बल्ल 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 ट्राई गर्दा गर्दा भाइहरूको पनि एकदमै कन्सिस्टेन्ट एफर्टले गर्दाखेरि एउटा चाहिँ पायो, ओटिजी रिड पनि गर्यो। र भाइ अलिक टेक्निकल्ली अलिकति साउन्ड राम्रो हुनुहुँदो रहेछ र भाइले सिकाउनु भयो मलाई कसरी फाइल ट्रान्सफर गर्नुपर्छ भनेर। मलाई चाहिँ आएको थिएन भएकै कुरा। र यहाँहरू विकासजीलाई धेरै धेरै धन्यवाद। उहाँको खालि मोबाइल फोन मात्रै होइन, उहाँको एकदमै यहाँ तपाईँ के भन्नुहुन्छ स्पोर्ट्सको सामानहरूदेखि लिएर सबै पाउनुहुन्छ। फोटो फ्रेम्सहरू, उहाँले फोटो पनि गर्नुहुन्छ, बुक्सहरू तपाईँको यहाँनिर कपहरू सबै सबै यहाँनिर पाउने गर्छ। र एकदम मेरो पनि यो चाहिँ एकदमै मेरो पनि पर्सनली भरोसेमन्द दोकान हो, किन मैले यहाँबाट थुप्रै सामानहरू लगिसकेको छु मोबाइलसँग रिलेटेड, मेरो बहिनीहरूको लागि हेडफोनदेखि लिएर। र यहाँनिर चाहिँ मलाई चाहिँ अनलाइनमा मान्छेहरूले त्यो 60%, 30%, 40% अफ भन्छ, तर यहाँनिर चाहिँ मलाई धेरै सस्तो लाग्यो अनलाइनभन्दा। उहाँहरूले प्रिन्टेड प्राइसभन्दा पनि धेरै कम्तीमा दिनुहुन्छ। उहाँले नै मलाई सिकाउनु भयो कि यो कसरी चाहिँ प्रिन्टेड प्राइसभन्दा किन चाहिँ कम्ती आउँछ भनेर, र अनलाइन एप्सतिर कसरी चाहिँ त्यो सस्तो भयो भनेर उहाँले नै मलाई सिकाउनु भएको। एक्चुअली यो जुन चाहिँ प्रिन्टेड प्राइसहरू हुन्छ, जस्तै यो तपाईँहरूलाई एउटा देखाउँदैछु, यो तपाईँको रियलमीको हेडफोन छ, यसको यहाँ प्रिन्टेड प्राइस 399, तपाईँले देख्नुहुँदैछ 399 रहेछ, तर यसको दाम कति छ 100। र उहाँले 100 रुपिसमा दिनुहुँदैछ भनेपछि 400को सामान उहाँले 100 रुपियाँमा यो प्रदान गर्नुहुँदैछ। तपाईँले अनलाइनमा हेर्नुभयो भने यही सामान पाउनुहुन्छ। 400 रुपियाँको सामान तपाईँले 50% अफ गऱ्यो भने म्याक्सिमम् तपाईँले मिनिमम भनेको पनि 200 रुपिस दिनुपर्छ, तर यहाँनिर यो 100 रुपिसमै आउँछ। सेम सेम हो यो प्याकिङ, उनीहरूले खालि प्याकिङहरू गरेर पठाएको हुन्छ, otherwise the product is same. र तपाईँहरूलाई पनि यहाँ केही किन्नु मन पऱ्यो भने यस्तो स्पोर्ट्स रिलेटेड कप्सहरू, तपाईँले यस्तो डिजाइनर कपहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। गिफ्टहरू दिनुको लागि एकदमै राम्रो रहेछ यो डिजाइनर कप। बर्थडे गिफ्टहरू विशेष गरी तपाईँको नियर एन्ड डियरहरूलाई दिनु चाहनुहुन्छ भने यस्तो प्रिन्टहरू पनि गरिदिनुहुन्छ उहाँले, एकदमै रिजनेबल दाममा गरिदिनुहुन्छ। स्पोर्ट्सको सामानहरू, ट्रफिजहरू पनि तपाईँले देख्नुहुँदैछ। You can C यहाँ पछाडि, मेरो पछाडि यहाँनिर किचेनहरू, मेरो इभन गाडीको किचेनहरू पनि मैले यहीँबाट किनेको हो। फुटबल स्टकिङ्स, एभ्रिथिङ एभ्रिथिङ तपाईँले देख्नुहुँदैछ। यहाँ पछाडि पनि फोटो फ्रेमदेखि लिएर। र उहाँ चाहिँ भन्नुपर्दा हाम्रो गोरुबथान टारको, अस्ति तपाईँहरूसँग एउटा मैले ब्लग बनाएँ, हेमन्त भाइको, हेमन्त तामाङ भाइको ब्लग बनाएँ, उहाँकै भाइ पर्छ जो पोल्यान्डमा हुनुहुन्छ र उहाँ चाहिँ यहाँ व्यवसाय गर्नुभएको धेरै हुनुभएको छ र विशेष गरी हाम्रो गोरुबथान टारको लागि त उहाँले एकदमै कन्सेसनमा नै दिनुहुन्छ। र तपाईँलाई धेरै धेरै धन्यवाद। म फेरि फेरि आउनेछु तपाईँको दोकानमा। Thank you so much. र काम पनि भयो, thanks to विकासजी, उहाँले धेरै मद्दत गर्नुभयो मेरो समस्या नै समाधानमा। किनभने आजकल चाहिँ त्यो मेरो ल्यापटपले अलिकति समस्या दिएको कारणले गर्दाखेरि क्यामेराबाट फेरि ल्यापटपमा हालेर, ल्यापटपबाट मोबाइलमा हाल्दा अलिकति प्रब्लम हुँदैछ। सो फेरि कोही बेला सबै ठाउँ ल्यापटप लगेर डुलिहिँड्नु सकिँदैन। यो ओटिजी छ भने चाहिँ, कार्ड रिडर छ भने चाहिँ तपाईँको यहाँबाट, किन म all my editings I do it on my mobile phone, mobile फोनमा मेरो एडिटिङहरू गर्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो मोबाइल फोनमा हाल्नुपर्छै पर्छ यो खिचेको उयोहरू पनि। त्यसको लागि चाहिँ मलाई धेरै सहायता गर्छ यो ओटिजीले। घर आइपुग्यो, पानी परेकोले गर्दा चाहिँ कहीँ गइ भएन, त्यसले गर्दा अब सिधै घर। तपाईँहरूलाई गोरुबथान देखाउन सकिनँ, असमर्थ भएँ, क्षमा प्रार्थी छु। नेक्स्ट भिडियोमा म अवश्य तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। तपाईँ सबैजना मलाई बिदा दिनुहोस्। बाई बाई, नमस्ते।